मोरङको बरडंगामा चारजनामा दादुरा देखिएपछि 14 गते डाइनियाका 8जना बालबालिकाको रगत परीक्षण गरिएको थियो। पहिलो पटक एकजनामा देखा परेको दादुरा बिस्तारै गाउँमै फैलदै गएको छ। बिरामीलाई घरभित्रै लुकाएर राखेको अवस्थामा फेला परेपछि जनप्रतिनिधि, स्थानीय र स्वास्थ्य कर्मीको सहकार्यमा उपचार भइरहेको छ।
चैत्र 11 गते पत्ता लाग्यो कि एकजनाको मिजल्स छ। त्यो बरडङ्गाको सुनबर्सी 7मा, सुनबर्सीको 7मा एउटा केस देखा पर्दा अनि हामीले शङ्कालाई एउटा केस भएपछि मिजल्सको जुनसुकैमा एउटा केस देखा पर्यो भने कम्तीमा 5वटा वरिपरिमा हुनुपर्छ, त्यसको हामीलाई शङ्का लाग्यो। त्यस पछाडि हामीले जाँदा त्यहाँ 4वटा केस देखा पर्यो। 4वटा केस देखा पर्दा अनि त्यसको ब्लड स्याम्पल लियौँ। ब्लड स्याम्पल लिएर अनि ल्याबमा पठाउँदा 3 जनाको पोजिटिभ आयो।
दादुरालाई गोसाई आएको भन्दै स्थानीयले घरबाट बाहिर निस्कन नदिएपछि दुई बिरामीको अवस्था गम्भीर छ। भारतीय सीमा नजिकैको बस्तीमा बसोबास गर्ने उनीहरू दादुरा खोपबाट वञ्चित भएको पाइएको छ। चेतनाको अभावका कारण बिरामीलाई घरभित्रै लुकाएर राख्दा थप संक्रमणको रूप लिएको हो।
त्यसलाई दादुरा दिएर दुईचोटि दिनुपर्ने मात्रै एकचोटि मात्रै लिएको छ। र त्यहाँ अक्सर बच्चा जुन छ त्यो सबै इन्डियाबाट प्लान भएर आउने जाने, एक वर्ष दुई वर्ष बस्ने आउने जाने। र त्यतिखेर त्यो यतिसम्म कि खोपको बारेमा जानकारी पनि नभएको ती लोकल त्यहाँको जुन बसेको छ मान्छेहरू त्यो सबैले खोप लगाइसकेको छ। तर त्यहाँ मस्जिदबाट पनि माइकिङ गराइरहेको, रेगुलर खोप कार्यक्रममा माइकिङ गराउँछ, तर त्यो मान्छे नै छैन। त्यो इन्डिया गयो, इन्डियाबाट आउँछ जान्छ, अनि त्यस पछाडि उसलाई थाहा हुँदैन।
दादुरा संक्रमण भएपछि प्रदेशस्थित सामाजिक विकास मन्त्रालय, प्रदेश स्वास्थ्य निर्देशनालयको समन्वयमा आइतबारदेखि डाइनिया र बरडंगामा मास क्याम्पेन सुरु गरिएको छ। मोरङबाट विनोद तिमिल्सिनाको रिपोर्ट।